परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई वास्ता गर्ने, हामीलाई माया गर्ने, हामीलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसकारण यहाँहरू सब जतिजना प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुनुभएको छ, फेसबुक लाइभबाट, त्यस्तै गरिकन युट्युबबाट अनि जुमबाट, सबैजना प्रियजनहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन सिक्न गइराखेका छौँ। एउटा यस्तो तथ्य, एउटा यस्तो के भन्छ भनेदेखि एउटा यस्तो मिस्टेरियस थिङ्स अथवा त्यसलाई चाहिँ रहस्यको कुरा भन्छ, एउटा यस्तो रहस्यको कुरा हामी आज सिक्न गइराखेका छौँ। सिस्टमेटिक थियोलोजी आज हामी हेर्दैछौँ फेरि पनि 12औं च्याप्टर सिस्टमेटिक थियोलोजीको 87औं एपिसोड आज हामी हेर्दैछौँ। 87औं एपिसोडमा हामी आज हेर्दैछौँ धार्मिकता र न्याय। धार्मिकता र न्यायको बारेमा हामी हेर्दैछौँ वेब एन्ड ग्रुदेनको पुस्तकबाट। प्रियजनहरू, यो वेब एन्ड ग्रुदेनको पुस्तकबाट हामीले जुन हेरिराखेका छौँ त्यो तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ परमेश्वरको मानसिक गुणहरू हुन्। परमेश्वरको मानसिक गुणको बारेमा तपाईँहरूलाई म बताउन गइराखेको छु। परमेश्वरको मानसिक गुण, मानसिक गुणमा परमेश्वरको धार्मिकता र न्याय पर्दछ। धार्मिकता र न्याय। हामीले कतिवटा परमेश्वरका कथनीय गुणहरू हेर्दैछौँ। ती सबै कथनीय गुणहरू परमेश्वरका जुन हामी हेर्दैछौँ ती कथनीय गुणहरू आज हामी 11औंमा पुगेका छौँ। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अकथनीय गुण भनेको परमेश्वरले हामीलाई सेयर नगर्ने, हामीलाई नदिने, तर कथनीय गुण चाहिँ परमेश्वरले हामीलाई दिनुहुने। र त्यसै कारणले गर्दा आज 10वटा हामी सिद्ध्याएर 11औंमा हामी पुगेका छौँ। 11वटा परमेश्वरका गुणहरू छन् जो हामीलाई दिन चाहनुहुन्छ र त्यो चाहिँ हो धार्मिकता, न्याय। धार्मिकता र न्याय दुईटा फरक फरक चिज हुन्, तर एकै ठाउँमा किन राखिएको हो भन्ने कुराहरू तपाईँलाई म अलिकति बताउनेछु एकछिनपछि। यो पनि अलिकति रहस्यकै कुरा छ, किन यस्तो गरिएको भनेर। हामी कतिपय मानिसले धार्मिकतालाई छुट्टै, न्यायलाई छुट्टै भनेर बुझ्ने गर्दछौँ, तर यहाँ चाहिँ परमेश्वरको वचनले कस्तो व्याख्या गरिएको छ हामी हेर्नेछौँ। हामी आउनुहोस् हेरौँ धार्मिकता र न्यायको बारेमा। अङ्ग्रेजी भाषामा जस्तै नेपाली भाषामा पनि धार्मिकता भनेको राइचियसनेस र न्याय भनेको जस्टिस, भिन्न भिन्नै शब्दहरू हुन्, तर हिब्रू र पुरानो करार, ग्रिक नयाँ करारमा अथवा भनौँ न हिब्रू पुरानो करारमा र नयाँ करारको ग्रिकमा यी दुई शब्दलाई केवल एउटै मात्र शब्द समूह प्रयोग गरिएको छ। हेर्नुहोस् है, एउटै शब्द समूह प्रयोग गरिएको छ। पुरानो करारमा यी शब्दहरू मूलत ग्रिक शब्द समूह आइसेडेक भनेर भन्दछ र चाहिँ त्यसको रूपहरूबाट भन्छ। नयाँ करारमा यो शब्द चाहिँ के भनेदेखि डिकाइयोसका तत्त्वहरूबाट बनिएको छ। यसकारण यी दुई शब्दहरूलाई परमेश्वरको एउटै गुण बताउने शब्दको रूपमा एकैसाथ मानिएको छ। प्रियजना हेर्नुहोस् है, अब यहाँनिर रहस्यको कुरा के छ भनेदेखि हिब्रू भाषामा पनि यो राइटियसनेस र जस्टिस त छुट्टै छुट्टै चिजहरू जस्तो लाग्छ, तर यिनीहरूको प्रयोग चाहिँ एउटै छ। हिब्रू भाषामा पनि त्यसलाई चाहिँ के भनिन्छ, शब्द फरक भए पनि आइसेडेक भएको भए तापनि यसको रूपहरूबाट नयाँ करारमा चाहिँ के छ त भन्दा डिकाइयोस भन्ने शब्द प्रयोग गरिएको छ। दुईटाको सार तत्त्व एउटै प्रयोग भएको छ प्रियजनहरू। त्यस कारणले गर्दा जहाँ हामी धार्मिकता भन्छौँ त्यहाँ न्याय पनि आउँछ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने जहाँ परमेश्वरको न्याय छ धार्मिकता सँगसँगै आउँछ, जहाँ धार्मिकता छ त्यहाँ न्याय सँगसँगै आउँछ। अब हेर्नुहोस् है, त्यही भएर तराजुको कुरो यहाँनिर आउँछ। हेर्नुहोस् है, तराजु, यदि तराजुमा धार्मिकता नहुने हो भने एउटा न्यायाधीशको तराजु तल हुन्छ, एउटा माथि हुन्छ, न्याय मात्रै एकै बस्ने होइन रहेछ। यो अचम्मको कुरा लाग्दैछ यहाँ अध्ययन गर्दै गर्दा। हेर्नुहोस् यहाँ यो कसरी चाहिँ मानिसहरूले चाहिँ यो किसिमले विचार गरे कि गरेनन् थाहा छैन, तर धार्मिक मानिसले न्याय गर्दाखेरिको न्याय र अधार्मिक मानिसले न्याय गर्दाखेरिको न्याय is difference. त्यसैले गर्दा परमेश्वरको स्वभावमा धार्मिकता र न्याय एउटै साइकलको दुईटा चक्का जस्तै हो। अर्थात् एउटा साइकलले पनि कुदाउने हो, अर्को साइकलले पनि गुडाउने हो।
भनेको मतलब दुईटै मिलेर साइकल कुदाउने हो। भनिसकेपछि यहाँ पनि धार्मिकता भनेपछि यस हाम्रो परमेश्वर कस्तो हुनुहुँदो रहेछ भने यस्तो धार्मिक हुनुहुँदो रहेछ जो धार्मिक न्यायाधीश हुनुहुँदो रहेछ, यस्तो न्यायाधीश हुनुहुँदो रहेछ जो कसैको पक्षपात गर्नुहुँदो रहेनछ। यस्तो कुरामा चाहिँ हामीले के विचार गरौँ, धार्मिकता र न्याय छुट्टा छुट्टै भनेर हामीले शब्दमा हो, अर्थमा पनि कतिपय अवस्थामा हो, तर यिनीहरू के भने एकैचोटि एकै साथमा एकै पटकमा प्रयोग हुने शब्दहरू हुन्। त्यसैले धार्मिकता र न्याय, धार्मिकता न्याय भनेर हामीले यसरी प्रयोग गर्दछौँ प्रियजनहरू, धार्मिकता न्याय। त्यसले गर्दाखेरि धार्मिकता न्यायको बारेमा हामी यस खण्डमा हेर्नेछौँ। परमेश्वरको धार्मिकताको अर्थ यो हो कि परमेश्वरले कहिल्यै पनि कहिल्यै पनि अन्याय गर्नुहुन्न, कहिल्यै पनि के गर्नुहुन्न, अन्याय गर्नुहुन्न। जहिले पनि के गर्नुहुन्छ, जे ठिक छ त्यही मात्रै गर्नुहुन्छ। कति ठिक गर्नुहुन्छ त परमेश्वरले? यति ठिक गर्नुहुन्छ, यति ठिक गर्नुहुन्छ, त्योभन्दा बढ्ता ठिक गर्ने मान्छे कोही पनि छैन। त्योभन्दा बढ्ता सत्य, त्योभन्दा बढ्ता निष्पक्षता गर्न सक्ने क्यापासिटी कसैमा पनि छैन। उहाँ चाहिँ परम मापदण्डमा हुनुहुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दा न्याय अथवा न्याय पनि यस्तो न्याय कि कहीँ कसैले खोट लगाउने ठाउँै उहाँले दिनुहुन्न। यस्तो धार्मिकता जो चाहिँ के भने कसैले न्याय गर्नै सक्दैन। हेर्नुहोस् त कसरी यहाँनिर आएको छ। हेर्नुहोस्, जति हामी परमेश्वरको वचनमा गइरहन्छौँ नि त्यति हामी यसको अर्थमा हामी अझ अचम्म मान्दै जान्छौँ। यो रहस्यको कुराहरू सुन्नुहोस्। अर्थात् के हो त भन्दा परमेश्वरको धार्मिकता कति छ त भन्दाखेरि यति धार्मिक हुनुहुन्छ हाम्रो परमेश्वर, यति धार्मिक हुनुहुन्छ कि त्योभन्दा बढी धार्मिक हुने ठाउँै छैन। परमेश्वर यति न्याय हुनुहुन्छ कि, यति न्यायी हुनुहुन्छ कि, त्यति निष्पक्ष हुनुहुन्छ कि त्योभन्दा निष्पक्ष हुने कुनै स्पेसै छैन। त्यसलाई चाहिँ के भन्छ? परम मापदण्ड भन्छ। परम मापदण्ड भनेको कसैले नाप्न सक्ने भन्दा पनि पर। त्यस्तो धर्मी हुनुहुन्छ हाम्रो परमेश्वर, त्यस्तो न्यायी हुनुहुन्छ हाम्रो परमेश्वर। त्यसकारण त्यस्तो न्यायी परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हो, त्यही धार्मिकता र न्याय हामीलाई पनि दिन चाहनुहुन्छ। प्रियजनहरू, तपाईँ यदि येशू जस्तै हुन चाहनुहुन्छ भने येशू जस्तै, येशू जस्तै हुन चाहन्छु गीतामा मात्रै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु स्वरमा मात्रै। यो गलत। तर येशू जस्तै हुनको लागि के गर्नुपर्छ? प्रभुले भन्नुभएको छ, ल्याऊ मबाट, ल्याऊ मेरो आत्मा, ल्याऊ मेरो आत्मा, ल्याऊ भनेको मेरो स्वभाव ल्याऊ, मेरो गुणहरू ल्याऊ, मेरो आनी बानी ल्याऊ, मेरो विचारहरू ल्याऊ। अनि के ल्याऊ? यसको मतलब यो धार्मिकता र न्याय पनि ल्याऊ भनेको होइन। धार्मिकता र न्याय परमेश्वरको हामीले लिने हो भनेदेखि हामीलाई केही समस्या हुन्छ, कसैलाई बन्दुक बोक्नुपर्छ, कसैले बन्दुक बोक्नुपर्छ, कसैले गोली चलाउनुपर्छ। काहीँ संसारमा काहीँ यो गोलीको कामै हुँदैन, बन्दुकको कामै हुँदैन, आर्मीको कामै हुँदैन। धेरैजसो सन्तहरूको मात्रै काम हुन्छ। सन्तहरू अहिले धेरै आर्मी छ नि संसारमा, किनभने यही कुरा हो, यही कुरा। मानिस त गीत गाउँछ नि चर्चमा, यही कुरा हो। कसरी मलाई कस्तो मन परेको गीत गाइदिनुहोस् न एउटा, कुन चाहिँ गीत तपाईँलाई मन पर्यो दाइ भन्दाखेरि येशू जस्तै, येशू जस्तै हुन चाहन्छु म। केमा मात्रै? गीतमा। गीत गाउन मन पर्यो, गीत सुन्न मन पर्यो, तर गीत गर्न मन परेन। प्रियजन, आज हामीले येशू जस्तै हुनको लागि धार्मिकता र न्यायलाई सँगसँगै हामीले प्रयोग गर्नुपर्छ येशू जस्तै भएर। अनि मात्रै हामी येशू जस्तै हुन्छौँ। परमेश्वरले यो मानसिक गुणहरू उहाँका जुन छ हामीलाई लैजाऊ, चलाऊ, प्रयोग गर, तिमीहरूलाई म दिन्छु आशिषको रूपमा। अनि उहाँले भन्नुभएको छ, म आशिष दिन्छु, तिमी लिँदैनौ त के गर्नु? मैले आशिष तिमीलाई लैजाऊ भनेको छ, हातमा ल्याएर टक्राइदिएको छ, तिमीहरू त्यसलाई धारण गर। त्यो आशिष चाहिँ के हो त? यही परमेश्वरको धार्मिकता र न्याय बोक्नु पर्यो हामीले प्रियजनहरू। यो नबोकेर हामी कता अन्याय गर्छौँ, कता अधार्मिकता कुरा सोच्छौँ, कता अधार्मिक हुन्छौँ, कता के किसिमको के गर्छौँ, कता के गर्छौँ, अन्याय गर्छौँ, अत्याचार गर्छौँ, पक्षपात गर्छौँ, अनि ठग्छौँ, बिगार पार्छौँ। यही दुईटाको कमजोरी छ नि त त्यहाँ, होइन? परमेश्वर त लैजा भन्नुभएको छ, हामीले मात्रै लिन नसकेको, परमेश्वरलाई दिइसक्नु भएको छ हामीलाई। त्यसैले गर्दा धार्मिकता र न्याय परमेश्वरले हामीलाई दिनुहुन्छ। मानिस कतिपय भनेको छ नि, परमेश्वरले भन्नुभएको छ अरूको न्याय नगर। यहाँ कसैले केही फेसबुकमा लेख्यो भनेदेखि न्याय नगर, न्यायाधीश त परमेश्वर हुनुहुन्छ। तर प्रियजनहरू, धार्मिकता र न्याय त्यस्तो न्याय पो नगर भनेको त त्यहाँ जहाँ धार्मिकता छैन। मात्र न्याय नगर, तर धार्मिकता सहितको न्याय गर, किनभने म तिमीहरूलाई दिन्छु। धार्मिकता सहितको न्याय भनेको के हो? निष्पक्ष परमेश्वरको वचनद्वारा। प्रियजन, यही कुराहरू आज हामीले बुझ्नुपर्दछ। परमेश्वरको वचन कति तिखारिएको छ, हामीलाई कति वास्ता गर्छ भनेर। यसको मतलब के हो त? परमेश्वरबारे बताउँदै मोशा के भन्छन्? परमेश्वरबारे बताउँदै मोशा भन्छन् कि उहाँका सबै चाल न्यायोचित छन्, उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वसनीय परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ भनेर व्यवस्थाको 34:4 भन्दछ। प्रियजनहरू, अब्राहमले पनि भन्दछन्, सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र, उत्पत्ति 18:25। अनि उहाँ त्यसरी भन्दाखेरि चाहिँ उनी परमेश्वर स्वयंका धार्मिकताको विशेषतालाई सफलतापूर्वक आग्रह गर्दछन्। अर्थात् अब्राहमले के भन्दछन् त भन्दाखेरि हाम्रा परमेश्वर न्याय हुनुहुन्न र, हाम्रा परमेश्वरले उचित प्रकारले न्याय गर्नुहुन्न र, अरू कुरातिर सोच्ने। हाम्रा परमेश्वर न्यायाधीश हुनुहुन्छ। ईश्वर के घर में देर है अंधेर नहीं है। परमेश्वरले न्याय गर्नलाई केही ढिला गर्न सक्नुहुन्छ, पर्खिनुहुन्छ मान्छेलाई सच्याउन, तर परमेश्वरमा अँध्यारो छैन। परमेश्वर पनि बोल्नुहुन्छ, के ठिक छ त्यो आदेश दिनुहुन्छ। र परमप्रभुका नियमहरू यति ठिक छन्, यति ठिक छन्, यति आनन्ददायक छन् कि भजन सङ्ग्रह 19:18 भनेको जस्तो परमेश्वरका नियमहरू, परमेश्वरका वचनहरू, परमेश्वरका व्यवस्थाहरू, परमेश्वरको योजनाहरू हाम्रो जीवनमा यति आनन्दमूलक छन्। त हामी परमेश्वरको कुरा नसुनेर हामी आफ्नो मात्रै कुरा सुन्यौँ भने, आफूले मात्रै योजना बनायौँ भने, त्यसमा परमेश्वरको कुनै योजना, कुनै इच्छा, कुनै त्यसमा चाहिँ के भनेदेखि स्वीकृति छैन भने हामी असफल हुनलाई केही बेर लाग्दैन, केही बेर लाग्दैन प्रियजनहरू। त्यसैले गर्दा तपाईँ विचार गर्नुहोस् न, तपाईँ चाहिँ के भनेदेखि एउटा पासपोर्टै बनाउन चाहिँ जानुभयो सिडिओ कार्यालयमा भने तपाईँ आफैले बनाएर सबै कुरो ठाकठुक पाएर बनाएर हिँडे हुन्छ। सिडिओ साहबले स्वीकृति दिनु पर्दैन, एटेस्टेड गर्नु पर्दैन, सही गर्नु पर्दैन, सबै ठाउँमा आफै गर्ने, आफै निवेदन दिने, अनि सिडिओ कार्यालयमा लगेर देखाउने, दर्ता पनि आफै गर्ने, अनि त्यसपछि ढड्डा पनि आफै लेख्ने, फोटो पनि आफै टाँस्ने, नम्बर पनि आफै हाल्ने, सिडिओको ठाउँमा आफै सही गर्ने, हिँडे भनेर हिँड्ने। त्यो पासपोर्ट काम लाग्छ र? लाग्दैन नि। त्यो त सिडिओ साहबले स्वीकृति दिएको हुनुपर्छ। तपाईँको योजना छ पासपोर्ट बनाएर विदेश जाने, तपाईँको योजना अब के हुन्छ होला? सफल हुन्छ कि नै? हुँदैन नि, होइन? हो त्यस्तै हामी स्वर्ग जाने योजना पनि हाम्रा परमेश्वर, हाम्रा हाकिम, हाम्रा मालिक, हाम्रा प्रभुले हामीलाई स्वीकार नगरेसम्म, स्वीकृति नदिएसम्म त्यो पासपोर्ट, त्यो भिसा स्वर्गको बन्दै बन्दैन। बनाइहाले पनि डुप्लिकेट बन्छ झुटा शिक्षाले, त्यसबाट जाँदै जाँदैन। त्यसकारण प्रियजनहरू, परमेश्वर जे बोल्नुहुन्छ नि त्यो कुरो ठिक ठिक दिनुहुन्छ। जे परमेश्वरले आदेश दिनुहुन्छ त्यो ठिक ठिक आदेश दिनुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ त्यो मानिसको लागि आनन्दको काम गर्नुहुन्छ। मानिसको लागि आनन्द आउने काम परमेश्वरले गर्नुभएको छ प्रियजनहरू, मानिसको लागि। त्यसकारण तपाईँ हाम्रो लागि परमेश्वर कति भलो हुनुहुन्छ भने त्यसै भलो भनेको हो र परमेश्वर कति भलो हुनुहुन्छ नि, साह्रै भलो हुनुहुन्छ। परमेश्वरबारे बताउँदै मोशाले जुन भनेका छन् नि त्यो कुराहरू पनि हामीले कहिले बिर्सिनु हुँदैन, किनभने परमेश्वर विश्वसनीय हुनुहुन्छ, जसले कहिल्यै भुल गर्नुहुन्न, जसले जहिले पनि न्याय गर्नुहुन्छ भने सत्य न्याय गर्नुहुन्छ। उहाँको न्याय सत्य छ। अनि परमेश्वरले आफ्नै बारेमा पनि भन्नुहुन्छ। परमेश्वर यो मोशाले मात्रै भनेको होइन, पावलले मात्रै भनेको होइन, अरू अगमवक्ताहरूले मात्रै भनेको होइन, परमेश्वर स्वयंले पनि भन्नुहुन्छ। के भन्नुभएको छ त परमेश्वर स्वयंले? म परमप्रभु सत्य बोल्छु, म ठिक ठिक कुरा घोषणा गर्छु। यशैया 45:11 19। हेर्नुहोस् त, परमप्रभु स्वयंले पनि। तपाईँ हामी यशैयाले भनेको के भन्छ त्यो, उसले भजन सङ्ग्रहले भनेको कसले पत्याउँछ, मोशाले भनेको कसले पत्याउँछ, ती त मान्छे हुन्। त्यसै माथि परमेश्वरले तपाईँ सबै स्वीकृति गर्नु भएन म कस्तो छु भनेर। म परमप्रभु सत्य बोल्दछु, म को हुँ भनेर भन्नुहुन्छ परमेश्वर। म तेरो परमप्रभु हुँ जो सत्य बोल्दछु, म तेरो परमप्रभु हुँ जो ठिक ठिक कुराको घोषणा गर्दछु। यशैया 45:19। अचम्म छ कि छैन? अझै पनि हामी परमेश्वरलाई निन्दा हुने प्रकारको काम गर्न हामीलाई कसरी हाम्रो साहस आउँछ र? परमेश्वरमा हामी घुँडा टेकिरहनुपर्छ, किनभने उहाँ जे जे गर्नुहुन्छ सत्य गर्नुहुन्छ, जे जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, जे जे घोषणा गर्नुहुन्छ ठिक ठिक घोषणा गर्नुहुन्छ।
त्यसकारण हामी के गर्नुपर्छ? परमेश्वरमा हामीले परमेश्वरको धार्मिकता र न्यायलाई हामीले लिनुपर्छ अनि त्यसलाई हामीले मान्नुपर्छ। परमेश्वरका धार्मिकताको फलस्वरूप उहाँले मानिसहरूलाई तिनीहरू जुन कुराका योग्य छन् त्यही कुराको व्यवहार गर्नु अनिवार्य हुन्छ। परमेश्वरले छ नि मानिसहरूलाई को मानिसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो परमेश्वरलाई नै थाहा छ। परमेश्वरले एलाई कस्तो व्यवहार गर्ने, बीलाई कस्तो व्यवहार गर्ने, त्यो परमेश्वरले गर्नुहुन्छ, ठिक ठिक गर्नुहुन्छ, उहाँले कुनै गल्ती गर्नुहुन्न प्रियजनहरू। त्यसै कारण यो के अनिवार्य छ भने परमेश्वरले पापलाई दण्ड दिउन्, किनभने यो इनाम योग्यको छैन, यो त गलत छ, यो दण्ड योग्यको छ। अर्थात् परमेश्वरले के गर्नुहुन्छ? परमेश्वर यदि ठिक ठिक काम गर्नुहुन्छ भने, सुन्नुहोस् है, परमेश्वर यदि ठिक ठिक काम गर्नुहुन्छ भने, परमेश्वर यदि न्यायी हुनुहुन्छ भने, परमेश्वर यदि निष्पक्ष हुनुहुन्छ भने, परमेश्वरको धार्मिकता त्योभन्दा बढ्ता धार्मिकताको कोही छैन भने, परमेश्वरको न्यायाधीश, परमेश्वरको न्याय गर्ने तरिकाकोमा जुन प्युरिटी छ, शुद्धता छ, त्योभन्दा शुद्धता कुनै कसैमा छैन भने परमेश्वरले जे गर्नुहुन्छ त्यही ठिक होइन र? त्यसकारण प्रियजनहरू, हामी परमेश्वर जे गर्नुहुन्छ नि, जे सुकै गर्नुहुन्छ, यो मानसिक गुणहरूमा हामी हेर्दैछौँ, परमेश्वर जे गर्नुहुन्छ सबै ठिक गर्नुहुन्छ, किनभने उहाँ धार्मिक हुनुहुन्छ, न्याय हुनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले चाहिँ पापलाई दण्ड दिनुहुँदा यदि पापलाई दण्ड दिने अर्को साधन देखिँदैन भने यसले उहाँ अधार्मिक हुनुहुन्छ भन्ने सङ्केत दिएको भान हुँदछ। अधार्मिक हुनुहुन्छ भन्ने सङ्केत गरेको भान हुँदछ। कसरी? परमेश्वरले पापलाई दण्ड नदिनु भयो भने के हुन्छ? परमेश्वरले यदि पापीलाई दण्ड दिनु भएन भने के हुन्छ? उहाँ त निष्पक्ष भनिँदैन नि त। पापीले दण्ड पाएन, धर्मीले पाउने सम्भावना छ। यदि पापलाई दण्ड दिने अर्को साधन देखिँदैन र परमेश्वरले पनि अधर्मीलाई दण्ड दिनुहुन्न भने कसले चाहिँ अधर्मीलाई दण्ड दिन्छ त? यदि परमेश्वरभन्दा अर्को कोही छैन र परमेश्वरले पनि गर्नु भएन भने कसले चाहिँ गर्छ त? त्यसकारण परमेश्वरमै यो सबै कुराको के छ भने दायित्व छ गर्नको लागि। त्यसकारण पापको दण्ड भोग्नका निम्ति परमेश्वरले ख्रीष्टलाई एउटा बलिदान स्वरूप पठाउनु भउँदा पावलले के भन्छन् त? पावलले के भन्छन् त? परमेश्वरले हामी सबैको पापको दण्ड त परमेश्वरले दिनै छ। तपाईँ हामी नि प्रियजनहरू पाप गर्ने बित्तिकै दण्ड त पाइहाल्छौँ। पाप गर्ने बित्तिकै दण्ड हाम्रो निधारमा सर्लक्कै लेखिहालेको हुन्छ। परमेश्वरले किन पापलाई परमेश्वरले दण्ड नदिकन रहन सक्नुहुन्न? दिनुहुन्छ ही दिनुहुन्छ। काहीँ न काहीँ त परमेश्वरले त्यो दण्ड दिनै पर्छ। त्यसैले गर्दा मानिसहरूलाई परमेश्वरले दण्ड दिन नचाहेको हुनाले र मानिसलाई नै मानिसले गरेको दण्ड मानिसलाई नै दिनु परेको हुँदा त्यसको उपाय स्वरूप परमेश्वरले के भनेदेखि येशू ख्रीष्ट भएर पृथ्वीमा मान्छे भएर आउनु पर्यो। भनेपछि कति प्रेम रहेछ मान्छे जातिको लागि, कति प्रेम रहेछ, त्यो बलिदान हुनलाई आउनुभयो। त्यसैले पावलले यो सन्दर्भलाई के भन्छन् भने यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको परमेश्वरीय धैर्यमा अगाडिको पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। प्रियजनहरू, किन त पावलले भनेको कुरा के हो त? परमेश्वरले ख्रीष्टलाई किन पठाउनु भयो बलिदान स्वरूप? त्यो पठाउनु हुँदा किन पठाउनु भयो त भन्दा मानिसहरूले अधर्म गरेका छन्, मानिसहरूलाई दण्ड दिनुपर्नेछ। ती सबै मानिसहरूलाई दण्ड दिँदा सबै मानिसहरू अँगार हुने भए। अब त्यसको सट्टा एउटा मात्रै अँगार बनाएर सबैलाई ज्योति बनाउन सकिन्छ भने एउटा अँगार बनाउने परमेश्वरले योजना गर्नुभयो। त्यो चाहिँ को त? मानिसको पुत्र बनेर प्रभु येशू आउनुभयो। इनफ्याक्ट परमेश्वर आफै मानिसको पुत्र बनेर अवतार लिएर आउनुभयो। आफूले आफूलाई नै दण्ड दिनुभयो प्रियजनहरू, मान्छेको रूपमा आएर मान्छेको गल्तीको लागि मान्छेलाई नै दण्ड दिएँ मैले, अब मैले नै दण्ड दिएँ लिएँ, अब तिमीहरू स्वतन्त्र भयो। आज यसबाट हामीले बुझ्नुपर्छ कि परमेश्वरले, हामीले बुझौँ कि परमेश्वरले पापीलाई न्याय, पापीमाथि दण्ड नदिकन छोड्नुहुन्न, पापी मान्छेमाथि दण्ड नदिकन छोड्नुहुन्न। तर चाहिँ त्यसो गर्ने हो भने सबै मानिस अँगार हुने भए, खँगार हुने भए, खरानी हुने भए। त्यसकारण एउटा मात्रै अँगारो बनाएर खरानी बनाएर सबैको पाप किन्नु पर्यो सबैलाई भनेर सबै मानव जातिको पाप बोक्नलाई प्रभु येशू आउनुभयो र प्रभु येशूमाथि आफ्नो हामीलाई दिने दण्डको डन्डा परमेश्वरले येशूमाथि वर्षाउनु भयो।
भनेपछि तपाईँ हामी कस्ता रहेछौँ बुझ्नुहोस् न। हामीलाई परमेश्वरले कति प्रेम गरेको रहेछ, यानि कि कति कति धार्मिक के। यहाँनिर साँच्चै नै हामीले पाप गरेको कारणले हामी सबैले दण्ड पाउँदाखेरि त हामी त संसार सबै चाहिँ खरानी हुने भयो नि, होइन र? तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो नि, हो त्यो प्रेमको खातिर, के को खातिर? कुनै स्वार्थको खातिर हो परमेश्वरले त्यो गरेको होइन, प्रेमको खातिर। जब परमेश्वरले प्रेम गर्नुभयो, संसारमाथि प्रेम गर्नुभयो, कसरी मेरो प्रेम जान्छ त? प्रेम त जानै सक्दैन, किनभने सबै मानिस पापी छन्। अब उसो भए आफ्नै पुत्र पठाएर, यानि कि आफै पुत्रको रूपमा आएर मानिसहरूको पाप सबै आफूले जिम्मा लिएर त्यसको खातिर बलिदान भएर मानिसहरूलाई स्वतन्त्र बनाउन आउनुभयो। हालेलुया। यस्तो परमेश्वर कति धेरै कमप्रति एउटा आमाले बच्चालाई छोड्न सक्ला दुधे बालकलाई, तर परमेश्वर कस्तो हुनुहुँदो रहेछ ल हेर्नुहोस् त, कस्तो न्यायी हुनुहुन्छ परमेश्वर, कस्तो साह्रो धार्मिक हुनुहुन्छ हाम्रो परमेश्वर। प्रेम खातिर, परमेश्वरले हामीलाई प्रेम गरेको खातिर प्रियजनहरू, परमेश्वरले त्यस्तो किसिमको व्यवहार चाहिँ हामीलाई गर्नुभएको छ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ। यही कुरा प्रमाणित गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। रोमीको 3:25-26 भन्छ। किन चाहिँ त्यस्तो भयो त भन्दाखेरि परमेश्वर आफै धर्मी हुनुहुन्छ र त्यो धर्मी हुनुभएको कारणले गर्दाखेरि अधर्मीलाई उहाँले दण्ड नदिकन सक्नुहुन्न, किनभने उहाँ न्यायाधीश पनि हुनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले यो कुरा प्रमाणित गर्न येशू पठाउनु भयो कि मेरो प्रेम तिमीहरूमा छ, म न्याय गर्दछु कि तिमीहरूलाई बाँचोस् भनेर, तिमीहरूले पाउने दण्ड म मेरो पुत्रलाई दिन्छु। अब त विश्वास गर, यो बलिदानमा विश्वास गर, जसले यो बलिदानमा विश्वास गर्छ उसलाई म मेरो साथमा लान्छु। किनभने परमेश्वर धार्मिक हुनुहुन्छ, परमेश्वर न्यायाधीश हुनुहुन्छ। त्यसैले गर्दा प्रियजन, हाम्रो पापहरूको दण्ड भोग्नलाई ख्रीष्ट मर्नुहुँदा यसले यो देखायो कि परमेश्वर साँचो रूपमा धार्मिक हुनुहुन्थ्यो, किनभने उहाँले आफ्ना जनको पाप क्षमा गर्नुभए तापनि पापलाई उपयुक्त दण्ड दिनुभयो। तपाईँ हामीकामा येशू पठाएर परमेश्वरले के गर्दै हुनुहुन्थ्यो त भन्दा दण्ड दिँदै हुनुहुन्थ्यो। कसको लागि? हाम्रो लागि। कसलाई बचाउन? हामी मान्छेलाई बचाउन। कसलाई मार्दै हुनुहुन्थ्यो? आफ्नै पुत्रलाई। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीले यो कुरा के बुझ्नु जरुरी छ भने हाम्रो पापको दण्ड भोग्नेलाई ख्रीष्टलाई उहाँले पठाउनु हुँदा उहाँले पापलाई कति घृणा गर्नुहुँदो रहेछ भन्ने कुरा अब हामीले चाल पायौँ कि चाल पाएनौँ? एनी how प्रियजनहरू, हामीले जुन प्रकारको गरेको पापको परमेश्वरले दण्ड नदिकन छोड्नुहुन्न। किन? किनभने उहाँ भइगयो भन्नुहुन्न। किन भन्नुहुन्न भने उहाँ न्याय हुनुहुन्छ। कस्तो न्यायाधीश? धार्मिक न्यायाधीश, एकदम निष्पक्ष, होलाई हो होइनलाई होइन, अरू कुरो मलाई थाहा छैन, होलाई हो होइनलाई होइन, अरू मलाई कुरा थाहा छैन भन्ने परमेश्वर न्यायाधीश, धार्मिकताका परमेश्वर हुनुहुन्छ। त्यसकारण जोसुकै होस् प्रियजनहरू, चाहे जिन्दगीभरि उहाँको सेवा गर्ने मानिस किन नहोस्, तर उसले दण्ड पाउने काम गरेको छ भने परमेश्वरले दण्ड दिनुहुन्छ, दिनुहुन्छ। किनभने परमेश्वर न्यायाधीश भएको कारणले, यस्तो न्यायाधीश, धार्मिक न्यायाधीश भएको कारणले उहाँले त्यो काम गर्नुहुन्छ है गर्नुहुन्छ। त्यो काम चाहिँ उहाँले केलाई गर्नुभयो, कसमाथि गर्नुभयो? आफ्नै पुत्रमाथि गर्नुभयो। यदि परमेश्वर वास्तवमै भनौँ न, माथि दिएको अहिले कुराहरू अहिले हामीले जति छलफल गऱ्यौँ अनि माथि दिएको सबै पापको परिभाषाको सन्दर्भमा हामी के सोध्न सक्छौँ कि कुन कुरा ठिक हो त भनेर, अथवा परमेश्वरले पुत्रलाई पठाएर दण्ड दिनु ठिक हो कि मानिसलाई दण्ड दिनु ठिक थियो? यो कुरा हामी सोध्न सक्छौँ नि त कसैलाई। परमेश्वरले पुत्रलाई दण्ड दिएर खतम पार्न ठिक थियो कि मान्छेलाई दण्ड दिएर खतम पार्नु ठिक थियो? तपाईँ हामी भन्नुहोस्, कसैले भन्न सक्छ यो त मान्छेले गरेको पाप हो, मान्छेलाई नै दण्ड दिनु राम्रो हुन्थ्यो। सही उत्तर हो, मान्छेलाई नै दण्ड दिनु राम्रो हुन्थ्यो, त्यो सही उत्तर हो। तर परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मानिसहरूलाई यति प्रेम गर्नुभयो, संसारलाई यति प्रेम गर्नुभयो कि उनीहरूलाई स्वर्गमा लाने नै विचार गर्नुभएको छ। लाने नै विचार गर्नु, जसरी भोस् म स्वर्गमा मान्छेलाई लान्छु लान्छु भनेर उहाँले विचार गर्नुभएको छ भने मान्छेको पाप चाहिँ कसले बोकिदिने त? अब पापिष्ट छन् तिनीहरू, त्यसकारण आफ्नै पुत्र पठाउनु परेन। त्यो चाहिँ के हो त? परमेश्वरको के त्यो स्वार्थ हो? स्वर्गमा मान्छे लगेर हुलदुङ्गा गर्ने, त्यहाँ चाहिँ सिटी बनाउने परमेश्वरको योजना हो? परमेश्वरको त्यहाँ अब सबै शून्य शून्य भयो, स्वर्गमा कोही छैन। अहिलेको नेपालको गाउँ गाउँमा बुढेसकालका मान्छे मात्रै छन्, जवान जवान सबै विदेश गइसकेका छन्। सबै विदेश सबै धेरै जसो जवानहरूलाई सोध्यो भने उनीहरूको एउटा खुट्टा उचालिराखेको हुन्छ विदेश जानलाई, प्रोसेसमै हुन्छ उनीहरू सबै। धेरै मैले सोध्छु, धेरैले त्यो गर्छ। अनि के हाम्रो पहाडतिर, हाम्रो घरतिर कति घरहरूमा जवानहरू नभएर खेतबारीमा काम गर्ने मान्छे छैन। के स्वर्गमा पनि त्यस्तै भएको हो त? स्वर्गमा पनि खेतबारी लगाउने, करेसाबारी गर्ने, धान रोप्ने मान्छे नभएर मान्छे लान खोजेको हो त? साउदी अरब, मलेसिया, कता कता कोरिया गलेर लगेको जस्तो? कदापि पनि होइन, कदापि पनि होइन। किनभने परमेश्वरमा, स्वर्गमा कुनै कुराको कमी छैन, कुनै कुराको कमी छैन प्रियजन। सुनको त सडकै छ, कुनै कुराको कमी छैन भने मान्छेले गएर चाहिँ त्यहाँ के गर्नु? परमेश्वरलाई आदर गर्ने, आराधना गर्ने स्वर्गदूत त कैयौँ कैयौँ छन् त्यहाँ, अनगिन्ती नै छन्। मान्छे चाहिँ गएर के गर्नु? तर पनि परमेश्वरले मानिसमाथिको प्रेम यस्तो राखिदिनु भयो कि म लान्छु यिनीहरूलाई, किनभने म प्रेम गर्छु, अरू कुनै कुरा छैन। प्रेममा कुनै स्वार्थ हुँदैन। प्रेममा कुनै स्वार्थ हुन्छ? कुनै स्वार्थ हुँदैन। जसले प्रेम गर्छ उसले स्वार्थ हुँदैन प्रियजनहरू। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले नै मानिसलाई स्वर्गमा लानको लागि उहाँले यो योजना गर्नुभएको छ। र त्यसैले गर्दा यहाँ हामीले के विचार गर्न सक्छौँ त भन्दाखेरि जुन थोक परमेश्वरले नैतिक गुण अनुसारको बनाउनु भएको छ त्यो ठिक छ। अर्थात् जे जे परमेश्वरले बनाउनु भयो त्यो सबै ठिक ठिक बनाउनु भयो। तर परमेश्वरको नैतिक गुण अनुसार अनुरूप जे त्यो ठिकै छ, के चाहिँ ठिकै छ त भन्दा जे बनाउनु भयो त्यो ठिक छ। परमेश्वरले के चाहिँ ठिक गर्नुभयो त भन्दा जे गर्नुभयो त्यो ठिक गर्नुभयो। के उहाँको नैतिक गुण अनुसार भएको कारणले ठिक हो त? यदि परमेश्वर वास्तवमै धार्मिकताको परम मापदण्ड हुनुहुन्छ भने, हेर्नुहोस् है, यदि परमेश्वर वास्तवमै धार्मिकताको परम मापदण्ड हुनुहुन्छ भने परमेश्वर बाहेक अरू यस्तो कुनै मापदण्ड छैन जसद्वारा हामी धार्मिक वा न्याय नाप्न सक्छौँ। उहाँ स्वयं नै परम मापदण्ड हुनुहुन्छ। हेर्नुहोस् कस्तो सुन्दर छ। भन्नुको मतलब के हो त? उहाँ स्वयं नै परम मापदण्ड हुनुहुन्छ। यस्तो मापदण्ड हुनुहुन्छ कि उहाँको धार्मिकता कसैले नाप्न सक्दैन, उहाँको न्याय कसैले नाप्न सक्दैन। अर्थात् उहाँभन्दा ज्यादा धार्मिक कोही हुन सक्दैन, उहाँभन्दा ज्यादा निष्पक्ष र असल न्यायाधीश कोही पनि हुन सक्दैन। उहाँ नै फाइनल। त्यसकारण उहाँले गरेको डिसिजन फाइनल। कस्तो फाइनल त भन्दा उहाँमा कुनै लप्पन छप्पनै छैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरका जति चाहिँ रचनाहरू हामी छौँ नि, हामी सृष्टिहरू छौँ, जब जब यस्तो कुराहरू हामी विचार गर्छौँ भने धर्मशास्त्रले परमेश्वर स्वयं धर्मी हुनुहुन्छ वा हुनुहुन्न भन्ने प्रश्न सामना गर्छ, तब त्यस्तै प्रकारको रचनाहरू हामी भएको हुनाले हामी परमेश्वर धार्मिक हुनुहुन्छ कि हुनुहुन्न, न्यायी हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारे हाम्रो सोचाइ गर्ने हामीलाई कुनै अधिकारै हुँदैन, कुनै अधिकारै हुँदैन प्रियजनहरू। पर हामीलाई के अधिकार हुँदैन? हाम्रा परमेश्वर चाहिँ के भने धार्मिक छ कि छैन, धार्मिक हुनुहुन्छ कि हुनुहुन्न, न्यायाधीश हुनुहुन्छ कि हुनुहुन्न, निष्पक्ष हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यस्तो किसिमको सोच्ने अधिकार हामीमा एक रति पनि हुँदैन। किनभने उहाँले हामीलाई रचना गर्नुभयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो। मानिस भएर परमेश्वरलाई मुख लाग्ने, जवाफ लाग्ने, तिमी को भनेर मुख फर्काउने हाम्रो कुनै अधिकारै हुँदैन। मानिस भएर नै, मानिस भएर परमेश्वरले दिएको आदेश पालना गर्दिन भन्ने अधिकार मानिसलाई हुँदै हुँदैन। त्यो दिएकै छैन, त्यो गर्नै सकिँदैन। जसले गर्छ उसले परमेश्वरलाई चिढाउँछ।
जसले चिढाउँछ उसले के पाउँछ त भन्दा न्यायोचित न्याय पाउँछ। कस्तो न्यायोचित न्याय? धार्मिकतामा रहेर उहाँले त्यो मानिसलाई न्याय गर्नुहुन्छ, यानि कि दण्ड दिनुहुन्छ। कति दण्ड दिने हो, कति चाहिँ खादा लगाइदिने हो, त्यो परमेश्वर स्वयंले गर्नुहुन्छ, स्वयंले गर्नुहुन्छ। त्यसै कारणले गर्दा हामी जब एउटा माटोले बनाएको ढिक्कोले, माटोले बनाएको एउटा कुमाले हेर्नुहोस् न, कुमालेले एउटा भाँडो बनायो, कुमालेले एउटा भाँडो बनायो, त्यो भाँडोले चाहिँ कुमालेको मुखमा थुकिदिँदा मिल्छ? हेर्नुहोस् त, अनि के गर्छ कुमालेले? जुरुक्क उठाएर प्याटै फुटाइदिइहाल्छ नि। जुन माटोको भाँडो कुमालेले बनायो, त्यो कुमालेले बनाएको माटोको भाँडोले कुमालेकै मुखमा थुकिदियो भने के हुन्छ? कुमालेले त एकैछिनमा फुटाइदिन्छ। त्यसकारण हामीलाई कुनै अधिकार हुँदैन कि एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालीको अधिकार छैन र? छ नि। तर पनि कुनै कुनै मानिसहरूलाई परमेश्वरले आफूलाई अनादर गर्ने पनि बनाउनुहुन्छ, अर्थात् मलाई विश्वास नगर्ने पनि बनाउनुहुन्छ, विश्वास गर्ने पनि बनाउनुहुन्छ। किन? हेर्नुहोस् है, एउटा अचम्म के छ भने तपाईँको एउटै घरको मान्छेले कसैले विश्वास गर्छ, कसैले विश्वास गर्दैन, हो कि नै? तपाईँ कतिजना प्रार्थना गर्नुहुन्छ, मेरो छोराछोरीले विश्वास गरोस्, यसले विश्वास गरोस्, त्यसले विश्वास गरोस्, गाउँले विश्वास गरोस्, हो गरोस्, तर गर्दैन, तर गर्दैन। हामी नि कति कोसिस गर्छौँ, सुन्छन्, तर कोसिस गर्दैन, मतलब विश्वास गर्दैनन्। किन? किनभने धेरैले विश्वास गर्दैनन्, धेरैले विश्वास गर्दैनन्, थोरैले विश्वास गर्छन्। ताकि किन त्यस्तो भएको? सबैलाई विश्वास गर्ने हृदय दिनु नि परमेश्वरले। अब कसलाई चाहिँ विश्वास गर्ने हृदय दिने, कसलाई चाहिँ विश्वास नगर्ने हृदय, हेर्नुहोस् है। अब त्यहाँ परमेश्वरको इच्छा हो। तपाईँ परमेश्वरलाई धन्यवाद भन्नुहोस्, त्यो घुँडा चाहिँ त्यो टाउकामा ठोक्नुहोस्, भुइँमा ठोक्नुहोस्, धन्यवाद दिनुहोस्। मलाई चाहिँ परमेश्वरले उहाँलाई विश्वास गर्ने, उहाँको मार्गमा हिँड्ने, मलाई चाहिँ त्यो हृदय दिनु, मलाई चाहिँ त्यो बनाउनु भएको रहेछ। तर तपाईँको आफ्नै सन्तान कुनै कुनैलाई बनाउनु भएको छैन, दिएकै छैन त कसरी आउँछ? दिएकै छैन, के उसले परमेश्वर खोज्दै छैन? सबै ठाउँमा मन्दिर मन्दिर चारेर ऊ चाहिँ पूजा गर्दैन, व्रत गर्दैन? गर्छ। तर तपाईँ उसलाई सुसमाचार सुनाउनु न सुनाउनुहुन्छ, तर के समस्या छ त? उसको आत्मिक आँखै खुलेको छैन, खोलेकै छैन। किन? किनभने धेरै मान्छेले प्रियजनहरू हो परमेश्वरलाई विश्वास गर्दैनन्, थोरैले मात्रै गर्छन्, ताकि विश्वास गर्ने र नगर्नेहरू कस्ता हुन्छन् भनेर विश्वास गर्ने र नगर्ने फरक छुट्याउन सकुन्, ताकि उनीहरू विश्वास नगर्ने लाइनमा जाने, नगर्ने लाइनमा जाउन्, गर्ने लाइनमा जाने, गर्ने लाइनमा जाउन्। कसैले गल्ती गरेको छ भने, कोही कोही मान्छे कस्ता हुन्छन् भनेदेखि कसैले गल्ती गरेको छ भने कोही आफू चाहिँ आफ्नो गल्तीलाई अरूको गल्ती हेरेर ओहो यस्तो गर्नु नहुँदो रहेछ भनेर सच्याउँछन्, ती चाहिँ महान हुन् नि त। कोही चाहिँ के गर्छन् भनेदेखि गल्ती गरेपछि ठेस लागेपछि सच्याउँछन्, ती चाहिँ कम्ती महान हुन् नि त। कोही कोही चाहिँ अर्का जति गल्ती गरेको देखे तापनि, सुने तापनि, ठेस लागे तापनि सच्याउँदै सच्याउँदैन, ती त मूर्ख हो नि त। त्यसकारण प्रियजनहरू, त्यसरी कसैले गल्ती नै सच्याउँदैन, आफ्नो सच्याउँदै सच्याउँदैन, पट्ट मूर्ख छ भने अनि विद्वानले चाहिँ के सोध्छ? विद्वान र पट्ट मूर्खमा के फरक हो त? एफिसीको पुस्तकमा छ नि बुद्धिमानी हुनु भनेर। त्यो बुद्धिमानी र निर्बुद्धिको त्यहाँ किन कम्पेयर गरिरहेछ? 5:15-20 हामी यसमा काम गरिरहेछौँ। किन? किनभने बुद्धिमानी कस्तो हुन्छ, निर्बुद्धि कस्तो हुन्छ भनेर छुट्याइसकेपछि बुद्धिमानीले निर्बुद्धिलाई हेरेर ओहो म त त्यो हुन्न भन्छ, निर्बुद्धिले बुद्धिमानीलाई हेरेर आ त्यो पर्दैन म त यही हुन्छु भन्छ। आफ्नो आफ्नो तरिकामा डिसिजन गर्न सक्ने क्षमता बढ्यो कि बढेन? शैतानको जस्तो तपाईँको अहिले अन्धकार छ, उज्यालो र अँध्यारो किन छ? त्यो चिन्हलाई उज्यालो कस्तो हुन्छ, अँध्यारो कस्तो हुन्छ, अँध्यारो हुँदा कस्तो फिलिङ्स हुन्छ अहिले, उज्यालो हुँदा कस्तो आहा जहाँ पनि जान सकिन्छ, अँध्यारो हुँदा आहो जहाँ पनि जहाँ जहाँ घरभित्र छिरो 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 भन्छ। चराचुरुङ्गीदेखि लिएर मान्छेदेखि लिएर पशुदेखि लिएर सबै घरभित्र गुणभित्र पस्छन्। सबैलाई अँध्यारो भने त थाहा रहेछ नि त, अन्धकार भनेको खतरा सबैलाई थाहा छ। चराचुरुङ्गी मान्छेदेखि लिएर सर्पदेखि लिएर किरा फट्याङ्ग्रादेखि लिएर सबलाई थाहा छ कि यो अँध्यारो हो, खतरा छ, बाहिर निस्किनु हुँदैन, घरमा पसिहाल, उज्यालोमा निस्क फेरि हो गर्दै। त्यस कारणले यो फरक छुट्यो कि छुट्यो? त्यसकारण शैतान र परमेश्वर दुईटा हुनाले हामीलाई के त भन्दा शैतान र परमेश्वरको फरक छुट्याएपछि म अब कता लाग्ने भन्ने कुराको डिसिजन गर्न सक्ने भएँ। त्यस्तै अधार्मिकता सहितको न्याय जसरी हाम्रो नेपालमा हुन्छ, अधार्मिकता सहितको न्याय हुन्छ।
त्यस्तै त्यसलाई हेरेर परमेश्वरको धार्मिकता सहितको न्यायलाई कम्पेयर गरेपछि कतिपय मान्छेले परमेश्वरलाई विश्वास गर्न आउँछ प्रियजनहरू। ओहो, यहाँ पो रहेछ त ठाउँ, निष्पक्षता यहाँ रहेछ। त्यसकारण प्रियजन, हामीलाई परमेश्वरले, हामी एउटा जब माटोले बनाएकोलाई परमेश्वरलाई निन्दा गर्ने, परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरको धार्मिकता र न्यायलाई अभ्यास नगर्ने हामीलाई कुनै पनि प्रकारको अधिकार दिएको हुँदैन, अधिकारै छैन प्रियजन। त्यसले गर्दाखेरि परमेश्वरले अयुबसँग के कुरा गर्नुभयो? परमेश्वरले अब अयुबसँग कुरा, तपाईँ अयुबमा हेर्नुहोस् त, अयुबको पुरै च्याप्टर पढ्नुहोस् त, कति त्यहाँ कुराहरू छ परमेश्वरको बारेमा। अनि कति अयुबको साथीहरूले अयुबलाई कति आरोप लगाउँछ, कति आरोप लगाउँछ। तर कुनै कसैले जस्तो सुकै आरोप लगाए तापनि आरोप लगाउनेहरूलाई दुखेको छैन नि त। आरोप खानु परेको छ अयुबले, तैँले धार्मिक नभएर भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ, आरोप लगाएको छ अयुबमाथि, त्यही भएर घाउ खटिरा आएको, दुःख पाएको तैँले भनेको छ। एक त घाउले पोलिरहेको छ, दुखिरहेछ, मर्लान्त भइरहेछ, ढाडस दिनुको त सट्टा कता कता आरोप लगाइरहेछ साथीभाइ आएर ढुक्कैसँग बसेर। तैपनि अयुबले चाहिँ के गर्छ, डिफेन्स गरिरहेछ, कहाँ त्यस्तो हो र भएर ऊ चाहिँ धमाधम अरूको होइन भनेर परमेश्वरलाई म कसरी चाहिँ इन्कार गरौँ भनेर ऊ भन्छ, परमेश्वरमा तिमीले केही न केही गल्ती नगरेको भए यस्तो हुन्थ्यो भनेर अरूले आरोप लगाइरहेछ। एक त घाउ चढाइरहेछ, त्यसमाथि पनि अर्को चढाउने आरोप, त्यस्तो आरोप प्रियजन। त्यसैले परमेश्वरले अयुबसँग गर्नुभएको व्यवहारमा उहाँ धर्मी हुनुहुन्थ्यो वा हुनुहुन्थेन भन्ने अयुबको प्रश्नको उत्तरमा परमेश्वरले अयुबलाई के जवाफ दिनुभयो त? अयुबलाई के जवाफ दिनुभयो? सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र त आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? अयुबको 40:2 र 8 भनेको छैन। परमेश्वरले भने सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ, परमेश्वरलाई सच्याउन सक्छ? तपाईँ हामीले परमेश्वरलाई यता जा भन्दा जाने, उता जा भन्दा नजाने, यहाँ बस भन्दा नबस्ने, अब त यो नगर भन्दा नगर्ने, त्यस्तो परमेश्वर हो? परमेश्वरलाई हामीले झोलामा राखेर, उचालेर झोलामा राखेर पल्लो घरमा थन्काइदिन्छु, अबदेखि यहाँ नआइज भएर भन्दाखेरि परमेश्वर मान्ने खालको हो? परमेश्वरलाई हामी सच्याउन सक्छौँ? अयुबलाई त्यही कुरो भयो, के त परमेश्वरलाई के सर्वशक्तिमानसँग वाद विवाद गर्न सक्छस्? त्यहाँ परमेश्वर सर्वशक्तिमान जति जान्ने छस् त भएर भन्नुहुन्छ प्रियजनहरू। त्यसपछि परमेश्वर अयुबसँग गर्नुभएको, उहाँले जुन प्रकारको व्यवहार गर्नुभएको छ नि, त्यसबाट परमेश्वरले फेरि पनि भन्नुहुन्छ, परमेश्वरका क्रियाकलाप किन ठिक थिए सो अयुबलाई बुझ्न सहायता गर्ने व्याख्याको रूपमा परमेश्वरले उहाँलाई उत्तर दिनुभयो। न तर उहाँले उत्तर चाहिँ दिनुहुन्छ, परमेश्वर स्वयंको प्रताप र शक्तिको व्याख्याको रूपमा दिनुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ त भन्दा परमेश्वरले उहाँका क्रियाकलापको सहीपन अयुबलाई व्याख्या गर्नु आवश्यक छैन, किनभने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र उहाँ अयुब चाहिँ सृष्टि हुन्छ, सृष्टि छ। यसको मतलब के हो त भन्दा अयुबले जतिसुकै कुराकानी गरे तापनि, परमेश्वरको बरखिलाफै गरे तापनि, परमेश्वरमा शङ्कै गरे तापनि, परमेश्वरमा कुनै किसिमको ज्ञान नभए तापनि, परमेश्वरमा उसले गनगन गरे तापनि, परमेश्वरमा उसको गनगनको के अर्थ? किनभने ऊ त सृष्टि त हो, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यसैले परमेश्वरले सोध्नुहुन्छ अयुबलाई, के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै त गज्रन सक्छस्? अयुबको 40:9 भनेको छ। तेरो जीवनकालमा के तैँले कहिल्यै बिहानीलाई आज्ञा गरेको छस्? कहिले आज्ञा गरेको छ त हामीले? अयुबले कहिले गरेको छ त बिहानीलाई साँझ हो भनेर? अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? अयुबको 38:12 अनुसार। र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउन सक्छस्? के तिनीहरूले आफै तिनीहरूले हामी उहाँ छौँ भनी तँलाई भन्छन् र? अयुबको 38:34-35 अनुसार। के तैँले घोडालाई त्यसको बल दिन्छस्? अयुबको 39:19 के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसको पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो र? अयुबको 39:26। त्यसै परमेश्वरले के भन्नुहुन्छ अयुबलाई? यस्ता कुराहरू गर्नुहुन्छ, के तेरो शक्ति छ र? सर्वशक्तिमानको शक्ति नहुने, तेरो चाहिँ शक्ति हुने? अनि उहाँले भन्नुहुन्छ, सर्वशक्तिमान परमेश्वर म हुँ, मेरो शक्ति छ, तेरो केही छैन।
केही उपाय लाग्दैन, मानव जातिको केही उपाय लाग्दैन। प्रियजनहरू, आज परमेश्वरले यही कुरा बताउनुहुन्छ, मानव जातिको केही उपाय लाग्दैन, एउटै उपाय दिएको छ, त्यो परमेश्वरमा निर्भर रहने। त्यसैले अयुबले उत्तर के दिन्छन् त? अब यी सबै प्रश्नहरूको उत्तर के दिन्छन् त परमेश्वरलाई भने, म जाबोले तपाईँलाई के जवाब दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु भनेर अयुबको 40:4 भन्दछ। म मेरो हात मेरो मुखमा राख्छु भनेको के हो? म चुप लाग्छु भनेको, बन्द भयो, अब म बोल्दिनँ भनेको। म मेरो हात किन बोल्दिनँ भनेको, म त्यो उत्तर दिन सक्दिनँ। प्रियजनहरू, यहाँनिर के भने परमेश्वरका यस्ता यस्ता गहकिला कुराहरू सुनेर अयुबले जवाफ दिन नसकेर आफ्नो मुख छोपे, मुख बन्द गरे, मुखमा पानी हाले, मुखमा सियो लगाए, बाँधे, सिए, जे भने पनि भयो। कतिपय मानिसहरूको प्रियजनहरू यस्ता यस्ता धेरै उच्च स्तरको कुरा गर्दाखेरि पनि हामीहरू मुख बन्द हुन्छ। कतिजनाले पनि एकदम निच निच कुरा गर्यो भने पनि हामीले जवाफ दिन नसकेर मुख बन्द हुन्छ। निच निच कुराहरू पनि तपाईँलाई कसैले भन्यो भने तपाईँको मुख बन्द हुन्छ, हेत्तेरिका भनेर। धेरै धेरै हाई लेभलको कुरा गर्यो भने पनि के हो के हो अलमल्ल पर्छ, तपाईँको मुख बन्द हुन्छ। यहाँनिर अयुबको चाहिँ के प्रसङ्ग छ भने परमेश्वरसँग जोरी खोज्न सक्ने म को हुँ र? परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम, यहाँ पनि त्यही गुणको कुरा गरिरहेछ। त्यसकारण अयुबले भन्छ, म तपाईँलाई को उत्तर दिन सक्ने को हो र? म उत्तर दिन सक्दिनँ, त्यसकारण म चुप लाग्छु भनेर चाहिँ अयुब बोल्नै छोड्छ प्रियजनहरू। अर्थात् परमेश्वरसँग तर्क गर्न छोड्छ। किन त भन्दा परमेश्वर धार्मिक हुनुहुन्छ, सबै कुरो उहाँलाई थाहा छ, न्याय हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, सम्पूर्ण कुरो उहाँलाई थाहा छ। त्यस्तै गरिकन प्रियजनहरू, धार्मिकता र सर्वशक्तिमान दुवै परमेश्वरका छन् भनी हामीले बुझ्दा यो तथ्य धन्यवाद ज्ञापन र कृतज्ञताको कारण बन्नुपर्छ। अर्थात् परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि हामीले बुझ्नु पर्यो अब चाहिँ कि परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर धार्मिक हुनुहुन्छ, परमेश्वरमा ज्ञानी हुनुहुन्छ, परमेश्वरकोमा चाहिँ के भने प्रेम छ। यो कुरो बुझ्दै गर्दा हामीले परमेश्वरमा एउटै मात्रै काम गर्न सक्छौँ, त्यो भनेको परमेश्वरमा समर्पित भएर धन्यवाद दिनु। त्योभन्दा अर्को के काम गर्न सक्छौँ हामी? के हामी जोरी खोज्न सक्छौँ? के हामी घुर्क्याउन सक्छौँ? परमेश्वरलाई घुर्क्यायो भने के भन्छ? परमेश्वर त घुर्किन्न, परमेश्वर त घुर्किँदै घुर्किनुहुन्न। परमेश्वर त एउटा सिद्धान्तमा चल्नुहुन्छ, सत्यतामा चल्नुहुन्छ, घुर्क्याइमा चल्नुहुन्न। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्ने, परमेश्वरमा विजय छ, परमेश्वरमा पराजय कहिल्यै पनि हुँदैन, परमेश्वरमा पराजय हुँदै हुँदैन प्रियजनहरू। उहाँ चाहिँ के भनेदेखि उपासना योग्य परमेश्वर हुनुहुन्थेन अनि विश्वमा अनन्त न्यायको विजय हुनेछ भन्ने प्रत्याभूति हामीलाई हुने थिएन यदि परमेश्वर धार्मिक र न्यायी हुनुहुन्थेन भने। परमेश्वर धार्मिक हुनाले, परमेश्वर न्याय हुनाले, न्यायाधीश हुनाले, एकदम सटिक न्यायाधीश हुनाले हामीले उहाँमा उपासना गर्ने कारण बन्यो। उहाँ शक्तिशाली र शक्तिशाली धार्मिक शक्ति भएको हुनाले उहाँमा हामी भर पर्ने कारण बन्यो। अरू कसमा चाहिँ कहाँ बन्नु त? ल अर्को परमेश्वरभन्दा शक्तिशाली मानिस कोही देखाइदिन्छ कसैले? मानिसहरूले कतिपय मानिसहरूलाई पूजा गर्छन् नि, तिनीहरू त सबै ढुङ्गै ढुङ्गा के के थिए पूजा, अब कथा कथाबाट आए कतिजना मयौँ भन्छन्। प्रियजनहरू, मयौँ भन्छन्। म यो कुरा विचार गर्दै थिएँ, कतै कसै कसैले स्वर्ग जानु भनेर ताकेको स्वर्गमा त शैतानले जितेर त्यहाँको राजालाई कायल हायल गरिदिएर त्यहाँका परमेश्वर देवी देवताहरूलाई पनि पुरा भागारै भाग गराइदिन्छन् शैतानले। सर्वशक्तिमान खोइ त हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ प्रियजनहरू। जब हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने हाम्रो एउटै मात्रै उद्देश्य रहनुपर्छ, एकतामा उहाँलाई धन्यवाद दिनलाई जमाउनु, उहाँलाई यसको मतलब हो उहाँलाई प्रशंसा गर्नलाई जमाउनु, यसको मतलब उहाँका गुणहरू बुझेर त्यो गुणको कारणले गर्दा उहाँलाई धन्यवाद दिनलाई सक्ने हुनको लागि जमाउनु। यही कारण हो हामी जम्मा भएको हुनुपर्ने कारण, अरू कुनै लेनदेनको लागि होइन प्रियजनहरू, कुनै लेनदेन। परमेश्वरलाई क्रोध आउँछ र हामी एकदमै निष्पक्ष भएर परमेश्वरको धार्मिकता र न्यायमा हामी विश्वास गरेर उहाँमा नै भर पर्नुपर्दछ। यति मात्रै होइन, उहाँको धार्मिकता र न्याय हामीले पनि अभ्यास गर्नुपर्दछ, हामीले पनि अभ्यास गर्नुपर्छ प्रियजनहरू। तर यदि उहाँ असीमित शक्ति सम्पन्न परमेश्वर हुनुहुन्थ्यो, तर उहाँको स्वभाव धार्मिकता विहीन हुनुभएको हुँदो त विश्व कति सोच्नै नसकिने प्रकारको डरलाग्दो हुने थियो। हेर्नुहोस् है, परमेश्वर यदि एकदम शक्तिशाली हुनुहुन्थ्यो तर धार्मिकता चाहिँ हुनुहुन्थेन भने कस्तो हुन्थ्यो होला विश्वलाई? हेर्नुहोस्, परमेश्वर सर्वशक्तिमान हुनुहुन्थ्यो तर धार्मिकता चाहिँ उहाँमा थिएन भने कस्तो हुन्थ्यो? कल्पना गर्नुहोस् त। कल्पना गर्न सकिन्छ? त्यो कल्पना गर्न सकिने कुरै होइन। अब उहाँ एकदम शक्तिशाली हुनुहुन्छ तर पापी हुनुहुन्छ परमेश्वर भने संसार कस्तो हुन्थ्यो होला? खत्तम हुने थिएन? तर परमेश्वर शक्तिशाली हुनुहुन्छ, धार्मिक पनि भएको हुनाले गर्दा त शैतान डराइरहेछ नि, नत्र भनेदेखि त परमेश्वर चाहिँ परमेश्वर भएर शक्तिशाली चाहिँ हुने अनि त्यसपछि पापी हुने हो भनेदेखि शैतान र ऊ दुईजना मिलेर संसार एकैचोटि कपलकै खाँदैन थिए? उद्धार हुन्थ्यो? न्याय हुन्थ्यो? हुने थिएन। त्यसले गर्दाखेरि प्रियजनहरू, यो सबै अस्तित्वको केन्द्रमा अधार्मिकता हुने थियो। यो सबै संसारमा अधार्मिकता हुने थियो। कसैले कसैदेखि डराउनु पर्ने थिएन, कसैले कसैलाई मान्नु पर्ने थिएन, सबैले सबैलाई हत्या गर्ने थिए, सबैले सबैलाई नाश गर्ने थिए, सबैले कसैको कसैसँग पनि डर हुने थिएन प्रियजनहरू। तर परमेश्वर हेर्नुहोस् त, सर्वशक्तिमान भएर पनि हेर्नुहोस् न, एउटा गाउँमा एउटा दादा रहेछ अरे, धनी रहेछ, बलियो रहेछ, घमण्डी रहेछ, पापी रहेछ। एकदम गाउँको मान्छेलाई के गर्छ त्यसले? न्याय गर्छ? घमण्डी रहेछ, बलियो रहेछ, पापी रहेछ, जान्ने पनि रहेछ, अनि उसको अगाडि मान्छे पर्न सक्छ? सबैलाई गोदेर लखेटिहाल्छ नि उसले। उसले धार्मिकताको प्रयोग गर्छ? गर्दैन। तर परमेश्वरको ठिक त्यस्ता उल्टो सोच्नुहोस्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि धार्मिक पनि त्यत्तिकै हुनुहुन्छ। त्यसकारण त हामी जिउनलाई पाएका छौँ, भर परेका छौँ, आशा पाएका छौँ, न्याय पाउँछ भनेर आशा गर्दछौँ, परमेश्वरमा भरोसा गर्नुपर्ने कारण पाएका छौँ। कसले चाहिँ धार्मिक छु भनेर चाहिँ के भनेदेखि दाबी गर्न सक्छ? कसैले पनि सक्दैन, कसैले पनि सक्दैन प्रियजनहरू, कसैले पनि सक्दैन। त्यस कारणले गर्दाखेरि एउटा परमेश्वर जो हुनुहुन्छ उहाँ नै के हुनुहुन्छ भने धार्मिक हुनुहुन्छ, न्यायी हुनुहुन्छ। उहाँमा नै हामी निर्भर हुनुपर्छ। उहाँको धार्मिकता र न्याय हामीले अभ्यास गर्नुपर्दछ, जुन कुरो उहाँको आदेश हो। अस्तित्व अर्थहीन बन्ने थियो यदि हामी घोर नैराश्यमा धकेलिएका थियौँ भने, अथवा परमेश्वर पापिष्ट हुने कसैले छुन सक्थ्यो? अहिले शैतान त डराउँछ नि परमेश्वरसँग, त परमेश्वर पनि शैतान जस्तै हुनुहुन्थ्यो भएको भए के हुन्थ्यो नि? कोही त्यहाँ हामीलाई केही जिउने केही कारण हुन्थ्यो? सबै चाहिँ के भने मरे तुल्य हुन्थ्यो, संसारै खतम हुन्थ्यो। त्यसकारण जो परमेश्वर जो हुनुहुन्छ त्यसको निम्ति हामीले उहाँलाई निरन्तर धन्यवाद दिनै पर्छ, उहाँको प्रशंसा गर्नै पर्छ, किनभने उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्दै गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ नै, व्यवस्था 32:4 पनि भन्छ। त्यसकारण प्रियजनहरू, कल्पना गर्नुहोस्, एकदम मनन गर्नुहोस् कि ठन्डा दिमागले विचार गर्नुहोस्। यदि परमेश्वर भन्छौँ हामी, तर सर्वशक्तिमान भएर पनि अधार्मिक हुने थियो भने, पक्षपाती हुने थियो भने हामी जाने कहाँ? हामी जाउँ कहाँ? हामी त्यहाँ मरे तुल्य भएन जिउँदै, तर हामीमा आशा हुन्थ्यो काहीँ? आशा हुने थिएन। हामीमा निराशा हुन्थ्यो, डिप्रेसन हुन्थ्यो, एकले अर्कालाई हत्या गर्थ्यो, कोहीदेखि कोही डराउँदैन थियो। परमेश्वर यस्तो हुनुहुन्छ भनेर कसैले पनि परमेश्वरको भय मान्दैन थियो। यो चाहिँ संसारै नर्क हुन्थ्यो, नर्क पनि नर्क हुन्थ्यो, होल ब्रह्माण्डै नर्क हुन्थ्यो प्रियजनहरू। तर परमेश्वर हेर्नुहोस् त, कति ठुलो आशिष छ परमेश्वरमा। एउटा परमेश्वरमा भजन सङ्ग्रह 91 के भन्छ त? भजन सङ्ग्रह 91 भन्छ, हाम्रो शरण स्थान त परमेश्वर मात्र हुनुहुन्छ। जो परमेश्वरको नजिक आउँदछ उसले कहिल्यै धोका पाउने छैन, कहिले कहिले। He will be deceived not. ऊ कहिल्यै पनि उसले धोका पाउने छैन, कहिल्यै पनि। त्यसकारण त हामी परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँमा हामी निर्भर परेका छौँ। परमेश्वर प्रभु येशू ख्रीष्टमै हामी निर्भर गरेका छौँ। अनि आज परमेश्वरले भन्नुहुन्छ, यही तरिका तिमीलाई पनि म दिँदछु।
यही तरिकाले तिमीहरू पनि धार्मिकताको अभ्यास गर्नु र न्याय, न्याय भनेको कस्तो त होइन, एकदम निष्पक्ष न्याय, पवित्र न्यायको अभ्यास गर्नु भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै नै महान हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वशक्तिवान परमेश्वर हुनुहुन्छ। तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरमा शक्ति छ। शक्तिशाली भएर पनि तपाईँ परमेश्वर अधार्मिक हुनुहुन्न, धार्मिक हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, निष्पक्ष न्यायाधीश हुनुहुन्छ। तपाईँभन्दा ज्यादा निष्पक्ष न्यायाधीश कोही काहीँ कतै छैन। तपाईँभन्दा ज्यादा धार्मिक कोही काहीँ कतै छैन। त्यसकारण तपाईँ परमेश्वरमा हामी विश्वास गर्दछौँ, भरोसा गर्दछौँ। आज जति पनिले आजको यो वचन सुन्नुभएको छ, सबैलाई तपाईँ परमेश्वरले धार्मिकताको प्रयोग गर्नलाई, तपाईँ परमेश्वरले सिकाउनु भएको धार्मिकताको प्रयोग गर्नलाई तपाईँ परमेश्वरले सिकाउनुहोस्, उत्साह दिनुहोस्। यही बिन्ती अनि प्रार्थना गर्दछु। किनभने तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई आशिष दिन भनेर म आएँ, त तपाईँले के दिनुभयो? त तपाईँ जस्तै हुन भनेर त्यो प्रभु तपाईँ परमेश्वर जस्तै हुनको लागि अधिकार दिनुभयो। त्यो अधिकार आज हामीले प्रयोग गर्न सकेका छैनौँ भने प्रभु हामी कसरी तपाईँ परमेश्वरको महत्त्व बुझ्न सकौँला? त्यसकारण प्रभु तपाईँ परमेश्वरले दिनुभएको जुन अधिकार छ, तपाईँ परमेश्वर जस्तै हुनलाई, तपाईँ परमेश्वर जस्तो धार्मिक हुनुहुन्छ त्यस्तै हुनलाई, जस्तो न्यायाधीश हुनुहुन्छ निष्पक्ष हुनलाई आज हामीलाई तपाईँ परमेश्वरले बोल्नु भएको छ। आज सबैलाई हामीलाई तपाईँ परमेश्वरले धार्मिकतामा जिएर निष्पक्षतामा जिउनलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, तपाईँको छिमेकी परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग समेत सबैसँग सदा सदा रहनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.